मकै खेती अनुसार मेहनत दुःख हरेक कुरा अनुसारको ठिकै छ, हुँदो रहेछ भनौँ न। अब 10 कट्ठा 12 कट्ठा खेतमा 50-60 मन कट्ठाको 5 मन फलो भने पनि त्यही अब सयकै हाराहारीले फलो भने नि अब 60 मन धान फल्छ। अब यसमा चाहिँ अब मेरो अनुभव, मैले 2-3 वर्ष भयो मकै लाउन थालेको, त्यो 50-60 मन मकै फल्ने धान फल्ने ठाउँमा राम्रो मेहनत पुग्यो भने 100 क्रस हुने रहेछ मकै। हुन त अब खर्च पनि अब त्यत्तिकै छ। अब यो 10 कट्ठा खेतलाई 2 बोरा डिएपी, 2 बोरा 3 बोरा युरिया, त्यसमा जिङ्क, पोटास, फोरेट यो सबै मिलाएर हाल्दाखेरि ठिकै हुन्छ। विशेष किरासँग बचाउनुपर्छ, रोग लाग्न दिनु भएन।
जस्तै यो भेगमा चाहिँ पछिल्लो समय तपाईँलाई तोरी खेतीमै बढी गरिरहेको थियो, तर योचोटि अलिकति कम पनि देखिएछ। के कारणले योचोटि कम भयो तोरी खेती?
योचोटि त पानीको कारणले हो, खेत नसुकेर हो।
जस्तै यतातिर चाहिँ गहुँ खेती गर्दैन के छ?
यतातिर गहुँ खेती हुँदैन, यता गाउँमा धेरै खर्च आउँछ। पछि यो गहुँ उठाउने टाइममा हावा हुन्डरीको डरले पनि विशेष गहुँ खेती हुँदैन। गहुँलाई जित्छ यहाँ तोरी खेतीले।
तोरी खेती
हजुर, बिघामा 15-18 मन 20 मन तोरी फल्छ। अनि त्यो फलेपछि त अनि तोरीलाई त गहुँलाई त जित्छ तोरीले। किसानलाई भनेको इन्कम कताबाट धेरै हुन्छ त्यही नै चाहिएको हो। तोरीमा अब खर्च कम लाग्छ। एक बोरा एक बिघा खेतमा 2 बोरा डिएपी र 1 बोरा युरिया, पोटास जिङ्कहरू हालिदियो भने तोरी राम्ररी फल्छ। गहुँलाई त त्यतिले हुँदैन, पानी पनि लाउनु पऱ्यो, 2-3 पल्ट पानी पनि लाउनु पऱ्यो।
हुँदैन,
त्यसमा अब फेरि अब खादमल पनि त्यत्तिकै छर्नु पऱ्यो।
मेहनत निकै छ।
मेहनत निकै छ। तोरी त बाँझो खेतमा मल बिउ हानिदियो, एक चास गाडी लगाइदिएपछि मजाले फल्छ।